नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजन साथसाथै पूजा फिल्म्स युट्युब च्यानल मार्फत कार्यक्रम जनगुनासो। यो छिटोभन्दा छिटो दाह संस्कार गर्नुपर्छ या उहाँलाई चाहिँ दफनाउनुपर्छ, यो छिटो गर्नुपर्छ भने स्थानीय सबै कसैले नमान्दा पनि तपाईँले त्यो गरे देखियो होइन, यो त किन गरियो भन्ने कुरा पनि यहाँ आयो कि।
सुन्नु, सब यहाँ आइसकेपछि हामीले पोस्टमर्टमको लागि लग्नुपर्छ भनेर भन्दा भन्दै उहाँले सिधै घर लिएर जानुभएको छ।
हजुर,
जब कि पोस्टमर्टम गऱ्यो भने त यथार्थ खोज्नु पऱ्यो नि त।
होइन, पोस्टमार्टम रिपोर्ट उहाँहरूले जस्तो आफ्नो कर्तव्य, तपाईँहरूको कर्तव्य पोस्टमार्टम रिपोर्टसम्म पुऱ्याउनुपर्छ भन्ने तपाईँको हो, तर पोस्टमार्टम रिपोर्ट कहाँ गराउने के गर्ने भन्ने त उहाँहरूको पनि त अधिकारको कुरा थियो नि त। तपाईँहरूले भनेकै ठाउँमा गर्नुपर्छ भन्ने त होइन।
पोस्टमर्टम जिल्ला अस्पतालमा गरियो सर, त्यो टाइम चाहिँ चौकीमा गएर गर्ने कुरो होइन।
हजुर, होइन, जस्तो चौकीमा हुने होइन, जिल्ला अदालत नभएर उहाँहरूले यहाँ हुँदैन, हामी काठमाडौँ लान्छौँ होइन, काठमाडौँ
अस्पतालमा
त्यो उहाँ पुऱ्याउनको कारण पनि
लग्छौँ भन्न पनि त सक्नुहुन्थ्यो नि त उहाँले, त्यो त उहाँहरूको अधिकारको कुरा हो।
त्यो त उहाँ त यहीँ पनि पोस्टमर्टम गराउन नगएर घर लिएर जानुभएको सुरुमा सब हो कि होइन?
होइन नै होइन, त्यहाँको स्थानीय जनताहरूले यहाँ अब यसरी कुटपिट पुलिसले गरेको छ भनेर उनीहरूले होइन त्यसलाई उहाँ पोस्टमार्टम गरेर अहिले नै उ गर्नुभन्दा यहाँ ल्याउनुपर्छ, तुरन्त यहाँ लिएर आउनुहोस् भनेर त्यहाँको स्थानीय मान्छेले हेर्थे।
अनि सुन्नुहोस्, सब अब समयमा परीक्षण नभएपछि सब के हुन्छ? सब त टाइमली परीक्षण गर्नु पऱ्यो नि त।
अनि त्यही कारणले हामीले त्यहाँ पुऱ्याएको हो।
सबलाई त्यहाँ लगेर उ गर्नभन्दा पहिला त परीक्षण गर्नु पऱ्यो।
आखिर त समाजले चाहियो नि त, फेरि
तपाईँको त्यो कुरा त म मान्नुहुन्छ नि त।
समाजले पनि त यो यस्तो भएको कुरो त्यो
देखेको हुन्छ नि त,
सबलाई
हेरौँ।
समाजले पनि त हेर्नु पर्यो नि।
टाइमली गऱ्यो भने त्यसबाट आउने इभिडेन्सका कुराहरू त अलिक हुन्छ नि त।
त्यो त एभिडेन्सका कुराहरू जस्तो जहाँ तपाईँहरूले पहिला हेर्ने त हेरिसक्नुभयो, यहाँ एउटा कुरा भयो, पछि होइन जस्तो सुरुमा मुद्दत जुन तयार गर्ने बेलामा तपाईँहरूले तयार गर्ने बेलामा तपाईँको हेर्ने जुन अनुसन्धान तपाईँको सकिहाल्यो, अब लास्ट रह्यो अनुसन्धानको पोस्टमार्टमको कुरो।
होइन, हामी त एक्सपर्ट होइन नि त, एक्सपर्टाइज होइन नि त त्यो त।
पोस्टमार्टममा तपाईँले पठाउनुपर्छ, त्यो कर्तव्य हो, सबैको कर्तव्य हो। तर यस्तो हो, उहाँहरूको भनाइ के छ भने तपाईँहरूले जहाँ चाहे त्यही नै पोस्टमार्टम रिपोर्ट गर्न चाहिँ त्यहाँ लानुभयो, पोस्टमार्टमको लागि लग्नुभयो भन्ने कुरा आयो कि यहाँ। त्यो कुराले त के हुन्छ भन्दाखेरि तपाईँको कुरा मात्रै त चल्ने कुरा भएन नि त, उहाँहरूको के त अधिकार, उहाँहरूको आम जनताहरूको अधिकार के त लु भन्नु।
त्यो त हो होइन। उहाँ त सर्वप्रथम पोस्टमर्टमै गर्न नलगेर उता लिएर जानुभएको थियो लास। पछि चाहिँ हामीले पोस्टमर्टम गर्नलाई यति गरिसकेपछि धेरै गरिसकेपछि उहाँ लगभग लगभग बल प्रयोग गर्नुपर्ने स्थिति आयो। किन भन्दाखेरि भोलि त यो कुरा हो कि होइन भनेर पुष्टाइ गर्ने कुरा त लास्ट त इभिडेन्सियल भ्यालु त हुनु पऱ्यो नि त यसको।
अब यसो त्यो तपाईँहरूको अनुसन्धानको पाटो आफ्नो ठाउँमा छ होइन, जस्तो पोस्टमार्टम गर्नुपर्छ भन्ने तपाईँको काम चाहिँ राम्रो हो, राइट हो एकदम होइन, त्यो कुरामा एकदमै म सम्मान गर्छु।
उहाँ आफैसँग
तर के भयो भने उहाँहरूको भनाइ तपाईँहरूले भनेकै ठाउँमा पोस्टमार्टम रिपोर्टको लागि पठाउनु पर्ने भयो र उहाँहरूले भनाइ त्यही थिएन।
हामीले भनेकै ठाउँमा होइन, हामीले पोस्टमर्टम होइन नर्मली
हिजो तपाईँहरू के थियो भन्नुहोस् है।
उहाँहरूले जबरजस्ती नै अब त्यहाँ अब उहाँहरूले नै अब
तर मुचुल्का त्यहाँनिर जिल्लामा बन्छ, तर पोस्टमार्टमलाई रिपोर्ट भइसकेको छ, तर जिल्लामा पोस्टमार्टम
होइन, उहाँहरूको प्रहरीको काम अब जसरी त्यसलाई चाहिँ पोस्टमार्टम गर्न लानुपर्छ भन्ने उहाँहरूको भनाइलाई चाहिँ एकदम राइट छ उहाँहरूको कुरो होइन, त्यो लानु पनि पर्यो। तपाईँहरूले अब त्यो त्यत्तिकै पोस्टमार्टम नगरेर राखेर अर्कोलाई दोषी हो भन्न त मिलेन होइन। सत्य तथ्य कुरा के हुन्छ भने भोलि त्यो पोस्टमार्टम रिपोर्टबाटमै आउने कुरा छँदैछ। अब त्यहाँ भोलि छलकपट होला भन्ने कुराहरूमा उहाँहरूलाई शङ्का के भयो भने प्रहरीले भनेकै ठाउँमा किन पोस्टमार्टम रिपोर्ट गर्नु पर्यो भन्ने कुरा उहाँहरूको भनाइ।
जेनरली पोस्टमर्टम चाहिँ अब जिल्ला अस्पतालमा गरिन्छ होइन, त्यहीँ गर्दाखेरि उहाँले केही पाउनु भएन।
हजुर, होइन, त्यही त जिल्ला अस्पतालमा त गरिन्छ उहाँहरूलाई चाहिँ। अब जस्तो अब शव पनि छैन, जलाइसकियो होइन, शव जलाइसकियो, जिल्ला अदालतमा तपाईँहरूले भने बमोजिम होला होइन, होला नहोला एउटा कुरा जस्तो अब उहाँहरूको भनाइ मेरो होइन, हेर्नुहोस् है, उहाँहरूले मलाई हिजो म हिजो बेलुकासम्म त्यहाँ बसेको छु,
त्यो त उहाँले होइन हामीलाई यहाँ हुँदैन भनेर फर्दर त्यो चाहिँ गरे भए पनि हुन्थ्यो नि
3-4 घन्टै भयो।
म 7 बजेदेखि 12 बजेसम्म अन्तर्वार्ता लिएको छु, त्यहाँ सबैको लिएको छु। देख्दाखेरि अब उहाँहरूको सबैको एकजना मात्रै होइन, सबैको एउटै मात्र आवाज छ। यो त यो भन्नुभएको छैन कि अब उहाँहरूको भनाइ पनि सिङ्गो प्रहरी सङ्गठनलाई बदनाम गर्ने काम त गर्नु भएन।
भनेपछि कसको?
हेर्नुहोस्, यसले गर्दा प्रहरीको छवि के हुन्छ होइन। तपाईँलाई मात्रै जस्तो तपाईँ त त्यहाँ जानुभएको थियो थिएन त्यो थाहा छैन है, जीपमा 3 जना हुनुहुन्थ्यो भन्ने कुरा आयो, एकजनाले ड्राइभिङ गर्नुभएको थियो, अब उहाँको श्रीमतीले चिन्छु भन्नुभएको छ होइन, एकजनालाई चाहिँ दुईजना म चिन्दैन भन्नुभएको छ। प्रहरीले चाहिँ अब त्यो खिचिरहेको छ त्यो सबै के छ भने प्रहरीले दैलो हानेर ए चढिया, हजुर खिचिरहेको छ।
खिच्नु भएको तपाईँले? खिच्नु भएको छ?
छलफलको विषय त
होइन, छलफलको विषय पनि हामी राख्छौँ होइन, अनि हजुरहरूको अन्तर्वार्ता पनि हामी राख्छौँ।
होइन, किन सुन्नुहोस्, त्यही त अब यिनै भएपछि छुट्टै लिनुहोस्, विदेशमा लिनुहोस्, हामीसँग छलफलको विषय चाहिँ नराख्नु भन्ने लाग्छ मलाई खास। अब हामीसँग टाइम लाउनुहोस्, सरसँग टाइम लाउनुहोस्, लिनुहोस्, उहाँसँग टाइम लाउनुहोस्, लिनुहोस्, छलफल बेलाको विषय के हो?
होइन, यो पनि कुनै एभिडेन्स यसमा पनि आउँछ कि होइन। हामी सबै त यो सबै डिस्कसिङ राख्दैन, हामीलाई पोइन्टेडको एक एकको भाग मात्रै चाहिएको हुन्छ होइन सबै कुराहरू। तपाईँहरू पनि अब यो हो होइन, सबैभन्दा अब कस्तो छ भने सर, तपाईँलाई उहाँलाई भन्न खोज्छ, उहाँ त अब दोषी नै, अब उहाँलाई उनै भएन, अब उहाँले लिनुपर्ने जुन अहिलेको कुरा त तपाईँले लिनै पर्छ, यो गर्नै पर्छ, किन आम जनताको अधिकार हो, तपाईँले गरिदिनै पर्यो होइन त्यो कुराहरू। र कारबाहीलाई कसरी अनुसन्धानको प्रक्रिया तपाईँले अगाडि बढाउनुहुन्छ त्यो तपाईँको काम हो होइन। जस्तो तपाईँको कार्यकालमा भएको कुराहरू अहिले त तपाईँ हुनुहुन्न होइन, तर यो तुरुन्तै अब जस्तो तपाईँको त टाइम भयो होला, एक वर्षको एउटा टाइमिङ हुन्छ, तर जुन अन्य कुन पोस्टमा हुनुहुन्थ्यो उहाँहरूको तुरुन्तै यहाँबाट चाहिँ बुटोल पठाइयो भन्ने कुराहरू चाहिँ यति छिटो किन आयो भन्ने कुरा चाहिँ।
यस्तो सर, म यहाँको कार्यालय प्रमुख प्रहरी निरीक्षक हो होइन।
हजुर हजुर, हजुरको त सरुवा होला होइन, इन्सपेक्टर साहबको एक वर्ष कार्यकालपछि हुन्छ हो, तपाईँको त्यो कारणले तपाईँ जानुभयो होला।
मेरो सरुवा 8 गते भएको हो।
अब तपाईँ हजुर अन्य दुईजना जो हुनुहुन्छ, जसले चाहिँ गएर ल्याउनु भएको थियो, उहाँहरूले चाहिँ ए चढिया भन्दै लात हान्दै
अझ गएको छैन म। उहाँहरू कहाँ जानुभएको
खै यहाँबाट त्यही उहाँहरूको गुनासो के भने यहाँ सोद्धाखेरि हुनुहुन्छ भनेर भन्नुभएको थियो होइन उहाँहरूको।
बुटोल हुने मै हुँ।
हजुर
बुटोल म एउटा 2 महिना अगाडिको ट्रकले एक्सिडेन्ट गराएर हात काटेको केसको इन्भेस्टिगेसनको ट्रक लिएर आएको 3 दिन बसेँ बुटोल, म आज बिहान आइपुगेँ।
हजुर हजुर हजुर, त्यतिखेर सर को हुनुहुन्थ्यो त्यो त भन्नु पर्यो तपाईँले। अहिले म अन्तर्वार्तामा भन्नु होला होइन, त्यो दुईजना जसलाई तपाईँलाई त्यो कुरा थाहा छ कि छैन, खटाउनु भएको थियो कि थिएन होइन, कसलाई खटाउनु भयो या आफ्नै तरिकाले गएको हुन् होइन, त्यो तपाईँले भन्नु पर्यो होइन। अब जस्तो यसरी अब भनौँ न सामान्य झगडामा ठिक छ, प्रहरीले हातपात हल्का फुल्का एक दुई थप्पड हान्नु एउटा स्वाभाविक हो होइन।
होइन, त्यो पनि होइन, त्यो पनि स्वाभाविक होइन।
हजुर, होइन कानुनले मान्दैन, तर एउटा व्यवहारिकको कुराको हिसाबले तपाईँले गर्नुभयो होला मानौँ एउटा कुरा, तर त्यहाँ त तपाईँ उहाँको साली होइन, जस्तो के थियो तपाईँको कारणले भएको भन्ने कुरा आएर रहेछ नि त, के छ?
होइन, व्यवहारिक कानुनभन्दा बाहिर कानुनभन्दा बाहिर गएर कुरो।
होइन।
सत्य बोल्नुहोस्।
होइन।
हजुर,
होइन, त्यस्तो
तपाईँ र भेनाको केही सम्बन्ध थियो?
थिएन, किन हुन्थ्यो?
तपाईँको दिदीले चाहिँ तपाईँलाई जबरजस्ती गर्न लागेको भनेर यहाँ केस गर्नुभएको रहेछ प्रहरी कार्यालयमा। कतिको थाहा छ तपाईँलाई? केही कुरा नलुकाउनुहोस्,
म सुतेको थिएँ, मलाई थाहा छैन।
के थियो भन्नुहोस् त, सम्झिनुहोस् राम्रोसँग।
कस्तो
के भयो तपाईँ र तपाईँको भेना बिच केही थियो?
थिएन, किन हुन्थ्यो र?
बिरामी हुनुहुन्छ तपाईँ?
नै
हो?
टेन्सन भयो अस्तिबाट खाने खाएको छैन।
किन भेना बितेको?
भेनाजुलाई त्यस्तो भयो अनि कहाँ खाना खानु त अनि?
तर प्रहरीबाट चाहिँ दिदीले बहिनीलाई जबरजस्ती गर्न लागेको थियो, मेरो बहिनीलाई जबरजस्ती गर्न लागेको भनेर यहाँ भन्नुभएको रहेछ। तपाईँलाई थाहा छ कि छैन?
त्यस्तो गर्ने प्रयास गर्नुभयो तर गर्नु भएन त्यस्तो। उठाइहाल्नुभयो दिदीले मलाई।
जस तपाईँलाई प्रयास गर्नुभयो भेनाले?
किन झुट बोल्ने हो र?
सत्य बोल्नुहोस्, कति गतिको दिन थियो त्यो?
जुन यहाँ दिदीले भेनाजुलाई कति गते ल्याएको भने 14 गते नै 15 गते होला।
प्रहरीले जुन दिन तपाईँको भेनाले ल्याउनु भयो त्यही दिन चाहिँ तपाईँको भेनाले तपाईँलाई जबरजस्ती गर्न खोज्नु भएको सत्य हो?
हो, घरै हुनुहुन्थ्यो।
दिदी कहाँ हुनुहुन्थ्यो?
म सुतेँ, निदा थिएँ, अनि दिदीले देख्नु भयो रहेछ त मलाई उठाउनु भयो। यस्तो भेना चाहिँ आउनुपर्छ अनि हुनुहुन्थ्यो, त्यही त उठाउनु भयो देखेर मलाई।
दिदी हुनुहुन्थेन त्यहाँ? त्यही रुममा, एउटै रुममा एउटै बेडमा तपाईँहरू सुत्नु भएको थियो?
त्यस्तो प्रयास गर्नुभयो तर गर्नु भएन त्यस्तो।
Visit us. Amapta Marg, Lakeside, Pokhara 6, Kaski. Contact number 97761467699, 9779856066138, 9823666138। इमेलमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। इमेल omgaura.jostel@gmail.com।
के भएको थियो त्यो दिन भन्नुहोस् त?
अब त्यो दिन मेरो श्रीमानले रक्सी खानुभएको थियो, अनि रक्सी खानुभएको थियो, अनि झगडा गर्नुभयो मसँग। अनि अब श्रीमान श्रीमतीको झगडा भइरहेको थियो। अनि त्यत्तिकै म सुत्यौँ के अरे, अनि सुत्यौँ, अब श्रीमान उता सुत्नुभएको थियो, ऊ यतातिर छेउतिर सुत्नुभएको थियो। अब बहिनीलाई अब हुन त अब बहिनीलाई अब त्यस्तो चलाउन खोज्नु भएको थियो। अनि मैले चाहिँ मेरो बहिनीलाई किन समात्नुहुन्छ, यस्तो नगर्नु भने। अनि त्यत्तिकैमा अनि डिस्कस पऱ्यो। मैले के गरेको थिएँ र मैले यताउता सार्न लाएको थिएँ, मैले तेरो बहिनीलाई त्यस्तो केही गर्न लाएको थिएन। अनि मैले ठाउँ नपुगेर यता गोरानतिर सुत्न लगाएको म भनेर भन्नुभयो मेरो श्रीमानले। अनि मैले भने किन तपाईँले अनि बहिनीलाई सुतेको अवस्था यहाँ त ठाउँ छ त, किन उता जानुभयो तपाईँ, त्यसरी तपाईँले किन अनि मेरो बहिनीको अनि कपडा सपडा यता समात्नुभयो भने। अनि मैले मेरो बदनाम गरिस् तैँले भन्नु त्यत्तिकै अब घर आएपछि झगडा भयो। अनि अब मेरो बहिनीलाई समात्न त खोज्नु भएको थियो तपाईँले भने मैले। अनि यस्तैबाट झगडा परेको सर। मेरो श्रीमानले त्यस्तो ऊ त बलात्कार त गर्नुभएको छैन, तर प्रयास चाहिँ गर्नुभएको थियो, तर गर्न चाहिँ गर्नु भएन।
कहिले
मैले भने त्यही भने मेरो श्रीमानले यस्तो प्रयास चाहिँ गर्नुभएको थियो, अनि तर गर्नु भएन, तर झगडा चाहिँ श्रीमान श्रीमतीको हो सर। यसरी अब उहाँले बुझ्नु भएको छैन, अनि अब झगडा भइरहेछ, तपाईँले सम्झाइदिनु होला लग्नु भनेर मैले यसरी फोन गरेको सर।
तपाईँका कुराहरू, तपाईँले गरेका कुराहरू सबै यथार्थ सम्पूर्ण दर्शकहरूले हेर्नु भएको छ होइन?
हजुर।
तर त्यसभन्दा अगाडि तपाईँको बहिनी र तपाईँको श्रीमान कुनै बेला सँगै एक्लै कहिले पहिला केही थियो त्यस्तो?
नाइ कहीँ जानुभएको छैन, नाइ कहिले नाइ कहीँ पठाएको छैन, कहीँ घुम्नु पनि भएको छैन,
कहिले सँगै घुम्ने या कहीँ पठाउनु भएको थियो? त्यसभन्दा अगाडि कुनै दुईजना बिचमा सम्बन्ध कुनै भएको केही थाहा छ कि छैन?
नाइ कहिले पनि थाहा छैन मलाई।
त्यो दिन किन त्यस्तो देखियो त तपाईँ त्यहीँ हुँदा हुँदै के थियो?
अब उहाँले रक्सी खानुभएको थियो के अरे, अब सँगै सुतेको थियौँ, अब उहाँले रक्सी खानुभएको थियो, अब गर्मी पनि थियो, अब सायद गर्मीको आत्तालिएर अब जानुभएको थियो कि त्यो। अनि मैले चाहिँ त्यही शङ्का गरेर किन मेरो बहिनीलाई चलाउन लानुभयो, मेरो बहिनीलाई किन तपाईँले यस्तो कपडा उ गराउन लानुभयो भनेर मैले गाली गरेँ। अनि उहाँले तैँले मलाई गलत सोच्ने, अनि मैले घामले गर्दा म यता सरेको, अनि तैँले मलाई गलत सोच्ने भनेर, अनि बहिनीको लाग्दा पनि तैँले मलाई गलत सोच्ने भनेर यस्तै कुरामा झगडा परेको हो। पहिला त यस्तै झगडा भएको सर। बलात्कार चाहिँ गर्नु भएन, तर मैले भने मलाई मेरो बहिनीलाई तपाईँले बलात्कार गर्न लानुभयो भने होइन भनेर भन्नुभयो। अनि मैले पनि त्यो देखिनँ, गरेको पनि देखिनँ, तर त्यो कपडा चाहिँ अब यता सार्न लानुभएको थियो उहाँले, अनि त्यही कुरामा हो झगडा परेको त।
तर प्रहरीमा तपाईँले जब प्रहरीलाई कल गर्ने बेला, सम्पर्क गर्ने बेलामा के भनेर गर्नुभएको थियो?
प्रहरीलाई पनि मैले यस्तै गरी भनेको छु। मैले प्रहरीलाई भने अनि हाम्रो श्रीमान श्रीमतीको झगडा परेछ सर, तपाईँ यहाँ आइदिनु पर्यो, मेरो श्रीमानलाई लग्नु, अनि हामी बाहिर छौँ, हामीलाई डर लागिरहेछ, राति एक्लै छौँ, मेरो बच्चा म बहिनी यहाँ बाहिरै छौँ, तपाईँ आउनु, मेरो श्रीमान लगेर जानु भन्यो। अनि उहाँले भन्नुभयो के के कारणले झगडा पऱ्यो, अब झगडा त अब ए मेरो बहिनीलाई यसरी चलाउन लानुभएको थियो क्या, अनि मैले नचलाउनु भने अनि मेरो बदनाम किन गरिस् भनेर उहाँले यत्तिकै यही कुरामा झगडा गर्नुपर्छ सर, अनि लैजानु भनेर भनेको सर मैले।
हामीहरूले जस्तो तपाईँको अनुसन्धान हामीले बिगार्ने कुरा भएन होइन?
भएन।
र तपाईँले भन्नुहोला फेरि प्रवक्ता कहाँ गएर लिनुहोस् पनि भन्नुहोला, त्यो होइन। अहिले प्रहरीलाई नै यो आक्षेप आएको कारणले गर्दाखेरि हामी उहाँसँग नै, किनभने उहाँलाई जनताले त दोषी भनेको छ नि त, केही कुराहरू त उहाँसँग हामीले लिन पायौँ होइन?
त्यसको एज अ कमान्डरको रूपमा सर हुनुहुन्छ, बोल्ने बोलाउने पनि र खट्ने व्यक्ति भएको मैले यस उठाएर जारी गर्नुपर्छ त्यो कुरा के हो भनेर बुझ्नलाई के अनुसन्धान भइरहेछ।
हजुर, अनि दुईजना जो खटिनु भएको थियो नि,
सबै कुराहरू
अनि अहिले भन्न मिल्दैन।
होइन, जस्तो तपाईँले अनुसन्धान त ठिक छ होइन, जस्तो जुन खटिएको व्यक्तिसँग हामी केही कुरा गर्न त पाउँछौँ नि त, त्यो त उहाँसँग हामीले त पाइयो छ होइन? तपाईँहरूले जाहेर त गर्न पाइयो।
तत्कालीन अवस्थामा हामीले आफ्नो अनुसन्धान गरेको तपाईँले कुरा पाइँदैन।
हजुर,
हामीले तत्कालीन अवस्थामा हामीले आफ्नो अनुसन्धान नसकेर तपाईँ
तपाईँको केही देखिएन कि उहाँहरूले जस्तो उहाँहरूलाई अनुहार नै थाहा छैन, भोलि अर्कै कुराहरू होला होइन?
धेरै कुराहरू आउने कुरा देखियो नि त यहाँ त सर।
त्यो त अनुहार त उहाँले पनि पहिचान गर्नुभयो।
हामीले पहिचान गऱ्यौँ होइन, त्यो कुरा
उहाँले जस्तो अब कस्तो भयो भने बाहिर आम भए हामी सोध्थेनौँ तपाईँलाई, किनभने तपाईँको अनुसन्धानको पाटो यो प्रहरीभित्रैको कुरा भएको कारणले गर्दाखेरि हामी बाध्य भयौँ।
ठिक छ। म एकचोटि हाम्रो जिल्लाको एसपीलाई जाहेर गर्छु, जाहेर गरेपछि सरबाट के आदेश हुन्छ म त्यही अनुसार गरौँला है त।
जाहेर गर्नु ए गर्नुहुन्छ यतिखेर सोध्नुहोस् न त।
हुन्छ, ठिक छ, एकचोटि यसो गर्नु त म जाहेर गर्छु।
हजुर,
यसो फेरि अब सरलाई म के कुरा जानकारी गराउँदाखेरि जस्तो यो चाहिँ हामीले दुइटैलाई भिडाएर यहाँ डिबेट गर्न र एउटा कन्क्लुजन हजुरले मेथड यो बेटर हुँदैन।
निकाल्ने।
त्यो पनि एउटा कार्यालय प्रमुखको अफिसमै यो कुरा त्यो धेरै सार्वजनिक मानिँदैन। र हजुरले हाम्रो कुराहरू हाम्रो तर्फबाट बुझ्नुहोस्, उहाँको कुरा उहाँको तर्फबाट बुझ्नुहोस् र छुट्टै इन्भेस्टिगेसन त्यसरी तपाईँहरूले आफ्नो कुरा गर्नुहोस्।
होइन मैले बुझिसकेँ।
र अहिले नै दुइटै पक्षलाई सँगै यसरी नै राखिदिनु
होइन राख्ने होइन, त्यो तपाईँले बुझ्नु भने उहाँसँग त हामी पुरै जाँदैनौँ, त्यो गर्दैनौँ। उहाँसँग छुट्टै उहाँहरूको बिचमा लिने होइन, उहाँहरूको त्यो गर्ने नै होइन हामीले, किनभने उहाँहरूका कुरा र उहाँहरूको कुरा कतिको मिल्छन् मात्रै हामीलाई चाहिएको।
ठिक छ,
र अर्को कुरा यदि अब गोप्य राख्नुपर्ने प्रहरीको जुन अनुसन्धान हुन्छ त्यो त हामीलाई थाहा नै छ होइन, हामीले पनि बुझ्छौँ ती कुराहरू होइन, जस्तो तपाईँको नमिल्ने कुराहरू पनि होलान् होइन ती। तर यहाँ चाहिँ कस्तो भयो भने बाहिरको पब्लिक भन्दा नि प्रहरी नै भएको कारणले गर्दाखेरि हामी बाध्य भएको हो, नभए तपाईँहरूलाई अब यसरी अब जबरजस्ती ल हामीलाई यो अपराधीसँग बोल्नै पर्छ भन्ने हाम्रो त्यो पनि हुँदैन होइन।
ठिक छ, हुन्छ हुन्छ, हामी तपाईँलाई टाइम दिन्छौँ,
हजुर, त्यति मात्रै हो। र उहाँहरूलाई हामी फेस गराउँदैन, हाम्रो तरिकाले उहाँहरूसँग लिन्छौँ, त्यो मात्रै भनौँ।
हामी टाइम दिन्छौँ।
Visit us. Amapta Marg, Lakeside, Pokhara 6, Kaski. Contact number 97761467699 9779856066138 9823666138। इमेलमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। Email omgaura.jostel@gmail.com।